लाइफ ड्यामेज जुन शब्द उसले मुखमा निकालेको थियो, लाइफ ड्यामेजै भयो वास्तवमै उसको, र उसको श्रीमतीको पनि लाइफ ड्यामेज भयो। अर्काको लाइफ ड्यामेज गर्ने हिँडेको आफ्नै लाइफ ड्यामेज।
तपाईँको पनि लाइफ ड्यामेज गरिदिन्छु भन्ने कुरा थियो होइन, एकपल्ट त आएको थियो नि।
त्यस्ता लाइफ ड्यामेज गर्नेहरू मेरा त धेरै आए गए, मेरो त लाइफ ड्यामेजै हो पहिलेदेखि नै। त्यसै पनि जोगी भएको सबै थोक छोडेर र सबै थोक यस भई बाबा आफ्ना सुख शान्ति छोडेर हिँडेको त एक प्रकारको त लाइफ ड्यामेज होइन। तर हामी लाइफ ड्यामेज र लाइफ म्यानेज गर्दैनौँ कहिले पनि। लाइफ भनेको त्यो चिज हो कि लाइफ के अरे उसलाई चाहिँ एकदम म्यानेजमेन्ट होइन गरेर चाहिँ हिँड्ने चिज हो लाइफ। अब अघोरीले त अर्काको लाइफ ड्यामेज गर्दा गर्दै आफ्नै लाइफ ड्यामेज भयो, धेरैका लाइफ ड्यामेज गर्दै थियो, आखिरी अन्तिममा के अरे आफूले खनेको खाडामा आफै उँधो मुन्टे।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र यतिखेर हामी मोरङको उलाबारी वार्ड नम्बर 7 भैँसाबारीमा आइपुगेका छौँ र आज हामी एउटा पृथक कुराकानी जोड्न लागिरहेका छौँ र हामीसँग हुनुहुन्छ जङ्गी बाबा। एकदमै भाइरल हुनुभएको छ पछिल्लो समय र उहाँले पहिलो पटक अघोरी बाबाको जो विरोध गर्नुभएको थियो र अहिले अघोरी बाबा र उहाँको पत्नीको करतुत खुलेर अहिले उहाँहरू प्रहरी अनुसन्धानको घेरामा हुनुहुन्छ र उहाँहरूको बारेमा जङ्गी बाबासँग केही कुराकानी गर्न लागिरहेका छौँ। जङ्गी बाबा, हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार, स्वागतम।
तपाईँले अघोरी बाबाको जुन विरोध पहिलो पटक मिडिया मार्फत गर्नुभएको थियो, अहिले उहाँ र उहाँको पत्नीको बारेमा विभिन्न कुराहरू खुलासा हुँदै प्रहरीको अनुसन्धानको घेरामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो त के अरे उहाँको विरोध त गरेको थिएन, कर्मको विरोध गरेको थियो उहाँको होइन। तर अब उहाँहरूसँग धेरै चाहिँ कुकृत्य पनि रहेछन्, त्यो नारीसँग पनि धेरै कुकृत्य रहेछन्, ठगी गर्ने। अब अघोरीसँग पनि अघोरको नामले जो साधुको अपव्याख्या गरेर हिँड्यो र उसले पनि जुन अब स्मग्लिङ इत्यादिका जस्ता मात्रै काम गरे, त्यसले गर्दाखेरि पनि अब यिनीहरूलाई जुन जेल जानै पनि पर्ने थियो। र यस्ता अघोरीका नामले र अरू पनि साधुका नामले नेपालमा मात्रै नभएर अरू दुनियाँमा पनि, नेपालमा त भरिसके, सबै जनताहरूलाई सबै थाहा हुँदैन र यस्ता अरू पनि धेरै छन्। र अब यसको विषयमा त म पुलिसले अनुसन्धान मात्रै होइन, अगाडि भन्छु, अब उहाँहरूलाई जेल चालान पनि हुन्छ।
यो तपाईँले जो अघोरी बाबाले शारदा पाण्डेसँग विवाह गर्नुभयो, त्यसपछि खरो रूपमा आफ्ना धारणाहरू सार्वजनिक गर्नुभयो, जबकि अघोर भन्ने मान्छेले चाहिँ बिहे गर्नु हुँदैन थियो, यो अघोर सिद्धान्तलाई नै त्यागेर यसरी जुन बिहे भएको छ होइन, त्यसको खरो रूपमा उत्रिनु भयो होइन।
हजुर,
खास चाहिँ तपाईँ चाहिँ किन त्यसरी खरो रूपमा उत्रिनु भयो?
अघोरका सिद्धान्त, अघोर अब ऊ अघोर नै थियो भनेदेखि मसान घाटमै बस्नुपर्ने हो। किन भनेदेखि अर्को मुर्दा भक्षण गर्ने व्यक्तिले कसै नारीलाई ल्याउँछ भनेदेखि त उसको चरित्र एउटा त हनन भयो, एउटा त नारी समाजको चाहिँ चरित्र हनन भएको छ अहिले। नारीको त उसको त भएन, ऊ त चरित्र हिँडै रहेछन्, चरित्रहीनको त त्यसै एक दिन पर्दाफास भइहाल्ने नि हो। अनि तर जुन नारी समाजको र साधु समाजको जुन साधुताको र नारीताको जुन चरित्रलाई हनन भयो, त यस्तो हनन गराउनका लागिलाई अब बार बार पहिले नै मैले पनि के अरे बार बार विवाह गर्नुभयो त आफ्नो पद साधुताका पदहरू इत्यादि त्यागेर तपाईँहरू आफ्नो के काममा लाग्नुहोस् भनेर भन्दाखेरि अब मान्नु भएन उहाँहरूले पनि, र अब उहाँहरूले यो भोग्नु पनि पर्ने पनि हो र अगाडि पनि उहाँहरूलाई अब अरूले त धेरै आउनै बाँकी छन् होइन। उहाँहरूका काला कर्तुतहरू जब पुलिसले अनुसन्धानमा लिइसकेपछि त अब उसले उसका अगाडि पछाडि उसले के गर्छ, कोसँग सम्बन्ध छ भन्ने पनि हुन्छ। अब यो यिनीहरूलाई चाहिँ अब के पनि छ भने कानुनी नियमावली अनुसारले सजाय पनि हुनुपर्छ।
यो अघोर बाबा भनेर आफूलाई स्वघोषित अघोर बाबा, जो उहाँको पत्नी शारदा पाण्डे, उहाँलाई ठगीको विषयमा अहिले अनुसन्धान प्रहरीले गरिरहेको छ र अहिले अघोर बाबा भनिने पनि उहाँ पनि अहिले प्रहरी कार्यालयमै रहेको हामीले जानकारी पाएका छौँ होइन।
हजुर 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 हजुर।
उहाँहरूलाई चाहिँ कस्तो कारबाही हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
उहाँहरूलाई त अब के छ भन्छ भने सर्वप्रथम त एउटा कुरो हुन्छ, मान्छेले नजानिकन गरेपछि अपराध गर्यो भनेदेखि उसलाई पनि माफ केही मात्रामा माफ हुन्छ। तर यिनीहरूले त साधुताका नाम लिएर त्यो नारीले विभिन्न पति बदलेर पतिको अर्कोलाई अर्को नारीसँग पनि पतिको व्यापार गरेर जुन ठगी हुँदछ, यिनीहरूलाई त आजीवन कारावासका सजाय हुनुपर्ने हो र अरूलाई जति सजाय दिनुहुन्छ त्योभन्दा दुई गुणा सजाय हुनुपर्छ। अनि मात्रै
किन अरूलाई भन्दा दुई गुणा सजाय चाहिँ बढी किन?
किन भन्नुहुन्छ भनेदेखि जान्ने मान्छेलाई जब सजाय उसले गल्ती गर्छ भनेदेखि त नजानिकन गर्नेलाई पो कम्ती हुन्छ त, यदि जानी जानी पनि गर्छ भनेदेखि त उसले किन गरो जानेर त्यसरी अपराध। रावण पनि त्यत्रो विद्वान थियो, तर अन्तिममा त उसको राक्षस पद पायो उसले र अन्तिममा मरेर पनि जानु पर्यो होइन। विद्वतालाई तब सम्म मात्रै मान्यता दिन्छ र साधुतालाई पनि तबसम्म मात्रै मान्यता दिइन्छ जब ऊ त्यसमा स्थिर रहन्छ। जब ऊ स्थिर रहँदैन अनि त्यसको दुरुपयोग गर्छ भनेदेखि त उसलाई त कडा सजाय भरिसके। यस्ता त भारत सरकारले त मृत्युदण्ड दिने गरेको छ।
यो तपाईँले अघोर बाबाको सुरुवाती चरणमा विरोध गर्दाखेरि पनि तपाईँको पक्षमा धेरै मान्छेहरूले समर्थन गर्नुभयो होइन?
हजुर,
अहिले पनि तपाईँको पक्षमा समर्थन राम्रो छ। खास चाहिँ यो अघोर बाबाले यस्तो अपराध कर्महरू गरिरहेको छ भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो?
म सबै थोक देख्छु, मलाई कसैको मलाई नदेखे पनि कसै मान्छेले बोलेपछि बोलिसकेपछि त्यसको आवाज सुनेपछि म उसलाई देखौँ नदेखौँ, म यहाँ बसेको छु, म ब्रह्माण्डको पल्लो छेउको मान्छेको पनि म स्पष्ट हेर्छु। किनभनेदेखि मलाई त्यो चिज विद्या दिएको छ ईश्वरले, म अर्को जस्तो धेरै जान्ने हो भनेर त्यसरी हिँड्दिनँ। किन भन्नुहुन्छ भने उसका कर्मले चरित्रले उसका के छन्, उसले के काम गर्दैछ भनेदेखि उसका बाणीबाटै थाहा हुन्छ उसको चरित्र कसो छ, उसको जीवन लाइफ अगाडि जाने कसरी हो भन्ने। र म उसको मात्रै होइन, म त कालको र ईश्वरको पनि भविष्य गर्नलाई त्यो भविष्यवाणी गर्नु पर्यो भने पनि त्यस्तो नै छैन, तर भविष्यवाणीमा गएर त्यसरी हिँड्न, किन हामी योगवाणी गर्छौँ। योगवाणी गरेपछि योगवाणीले सबैलाई एउटा सही निर्देशन र सही मार्ग पठाउँछ। तर हामीलाई त साधुताका विद्या पनि एउटा शास्त्रीय चिन्तन हो। शास्त्रीयमा अनेकौँ दर्शनहरूका मत हुन्छन्, न्याय दर्शनको सूत्र हुन्छ। सबैभन्दा मुख्य न्याय दर्शनलाई साधु न्यायको पुजारी हो साँच्चै भन्नुपर्छ भने। ईश्वर भनेको न्याय हो, शून्य पदार्थ, तर ऊ न्यायभित्र धर्म नै न्याय, धर्मराजलाई यमराजलाई, जो धर्मराज यमराज भनिन्छ ऊ न्यायको अधिष्ठाता हो। भनेपछि मलाई चाहिँ अब यो पहिलेदेखि नै मेरो साई मन्दिर इत्यादिहरू म त्यसरी साधन गरेर पनि त्यसरी अघोर जस्तो मुर्दा भक्षण गरेर इत्यादि गरेर त्यसरी साधन गरेका छैन। नभए मेरा खोपडीभित्र सबै प्रकारका विद्या बसेका छन् र त्यो विद्याले म आफै जान्दछु कि कसको चाहे राजा होस् या काजी होस्, जोगी होस् या भिखारी होस्, कसैको पनि त्यसरी उसले जब अपव्याख्या गर्छ, धेरै अन्याय गर्छ, अत्याचार गर्छ, तब मात्रै म उसको विचारले त र उसको कसैको पनि निन्दा गर्न चाहे जतिसुकै नराम्रो भए पनि गर्न चाहन्न, तर कर्मको जुन छ निर्णय, त्यो कर्मको निर्णय गर्नका लागि मलाई
यो अघोर बाबाको कारण चाहिँ अहिले समग्र सम्पूर्ण बाबा जोगीहरूको चाहिँ एउटा बदनाम भएको छ होइन? अहिले जुन यो घटना सार्वजनिक भएपछि धेरैले चाहिँ बाबाहरूप्रति विश्वास गुमाउनु भएको छ। यसमा चाहिँ तपाईँको के छ धारणा?
बाबाहरूप्रति त बार बार विश्वास गुमिरहेछ। ऊ मात्रै नभएर अनेकौँ साधुहरू जेलमा पनि गएका छन्, बलात्कार, कहिले कोही बलात्कार होइन, कोही चोरी डकैती इत्यादिमा पनि साधुहरू सबै धेरैजसो साधुहरू चेली बनाएर उ गर्ने, अनि यस्तै अघोरी जस्ताहरूले या ठुला ठुला गुरुजीहरूले पनि यस्तै कर्म गरेकाले गर्दाखेरि साधुहरूप्रति विश्वास एकदम हटेर गएको छ। तर साधुतामा विश्वास हट्नुको कारण पनि त्यो पनि हो र मान्छेले अहिले जुन पहिले साधुलाई सत्कार सम्मान हिँड्दाखेरि आउँदाखेरि कोही पनि आयो साधारण जोगी भनेदेखि, तर यो जुन कालो भेष लगाएर हिँड्छ, पण्डाका रूपमा हिँडिरहेका हुन्छन् यिनीहरू, कोही राता भेष लगाएर सन्यासीका लुगा लगाएर दुनियाँलाई ठगेर हिँडेका हुन्छन्। अब यसरी यिनीहरू यो साधु समाजको नि साधुताको त्यो साधुता भनेको विज्ञान हो, विज्ञान समाजको नि यिनीहरूले सबै भ्रष्ट गरेर छोडिदिएका छन् र यसले ठुलो हानि पनि पहुँचाइरहेको छ। तर म सबैलाई धैर्यता धारण गरेर मान्छेको पहिचान गर्नुहोस्।
यसले चाहिँ तपाईँहरूलाई कस्तो असर गरेको छ? अब यस्ता घटनाहरू सार्वजनिक हुन्छन् जो अघोर बाबा भनेर आफूलाई स्थापित गर्न खोज्नुभयो, विभिन्न नृत्य जस्तो रक गीतहरू गाएर विभिन्न हत्कण्डा मचाउनु भयो आफूलाई चर्चामा ल्याउनका लागि होइन?
हजुर,
यस्ता गतिविधि गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो असर परेको तपाईँले पाउनुभयो?
असर हामीलाई धेरै परेको हुन्छ, किनभने धार्मिकतामा हर चिज निहालेर हेरेर अनि अन्तिममा निर्णय गरेर विचार गरेर बोल्नुपर्ने र गर्नुपर्ने काम हुन्छ होइन। अब यिनीहरू पाखण्डीहरू साँच्चै भन्नुहुन्छ भने अब म एउटा चाहिँ भन्छु, एउटा भनाइ थियो, हुन्छ भनाइ थियो नि पहिले बुढाबुढीहरूले पनि भन्थे होइन, खाना काम गरी खानाका अल्छीले जोगी भएको, जोगी भएका भोलिपल्ट भोकैरहेको भनेको। अब त्यो शौकिन त म को हुँ भन्ने उनीहरूले विचार पनि गरेनन्। विचार नगरेर म को हुँ भनेर जब विचार गर्दैन, म केमा स्थित हुनुपर्ने हो भनेर उसले अलिकति पाएपछि उदण्डता गरिहाल्छ।
र यस्तो चिजले गर्दाखेरि हाम्रो साधु समाजलाई साह्रै असर परिरहेको छ। नेपालमा मात्रै नभएर भारतमा, देश विदेशमा पनि साधु समाजलाई चाहे जुनसुकै मतका जुनसुकै धर्मका हुन् सबैलाई नै असर परिरहेको छ। र सबै मत मतान्तरवादीहरूले प्रायःजसो स्त्री लोलुपता, पैसाको लोभमा धेरै भड्केर कुनै नै नभए साधुका पछाडि धन सम्पत्ति सबै लागेर कुद्छ र पनि उसलाई हेर्दैन। अरूले भक्तजनहरूले जो संसारका कर्म गर्नेहरूले हुन्छन् उनीहरूलाई लाभ दिइरहेको हुन्छ साधुले। तर अहिलेका त साधुहरू नै तपाईँको सबै ठुला ठुला गुरुजीहरूका पनि त्यस्तै छन् नियम। त्यसले गर्दाखेरि साधु समाज सधैँ पछाडि परेको छ र साधुलाई मान्छेले विश्वास गर्न पनि लगभग लगभग छोडिसकेको छ।
यो अब तपाईँलाई पछिल्लो यो अघोरी बाबा जो चर्चामा आउनुभएको थियो, अनि त्यसपछि भनेको तपाईँले बिहाको विरोध गर्नुभयो, त्यसपछि तपाईँले बिहाको विरोध गरेपछि चाहिँ उहाँले तपाईँलाई मार्ने धम्की दिएपछि चाहिँ तपाईँ आक्रोशित हुनुभएको हो कि उहाँको कर्तुत तपाईँलाई थाहा भएर चाहिँ तपाईँ आक्रोशित हुनुभयो?
हजुर, म उहाँलाई आक्रोशित भएको पनि होइन, मैले स्पष्ट जवाब दिएको मात्रै हो। उहाँका कर्तुत थाहा भएर पनि भनेको उहाँका कर्तुतहरू त अब म कुन सम्प्रदायको मान्छेले के गर्छ भनेदेखि म यहाँदेखि ब्रह्माण्डको पल्ला छेउको पनि बताइदिन्छु होइन। क्रिस्चियनले कसरी पैसाका फाउन्डेसनमा आउँछन्, बौद्धिस्टका फाउन्डेसनमा कसरी पैसा आउँछन् भनेर। र तर यी अघोरीहरूका अखाडामा, नागाहरूका अखाडामा कहाँबाट कसरी पैसा आउँछ भने त सबै मलाई थाहा छ, पैसाहरूको खेल यिनीहरू कसरी खेल्छन् भन्ने। तर उस त्यसरी आक्रोशित भएको होइन, नियमको विरोध गरेको। अब उसले मार्छु काट्छु भन्ने मलाई मात्रै नभएर अरू साधुहरूलाई पनि सबैलाई उडाइदिन्छु भन्ने होइन, दिन्छु सबैलाई जान्छु, डन्डाले हान्छु, काटेर मारिदिन्छु, मार्सल किक हान्छु भनेर अब इत्यादि भन्ने हुँदाखेरि मैले अब जवाब त कडा दिनै पर्ने हुन्छ। नभए म त्यस्तो विरोध गरेर कसैलाई मार्सल कसैले के हान्छ कसैले के हान्दैन म त्यो जान्दिनँ होइन। कसैले बन्दुक पनि हान्ला नहान्ने होइन। रामपालले पनि सिबिआईलाई, कवीरदासको गुरु रामपालले पनि सिबिआईलाई पनि घेरो आफ्ना AK-47 लिएका सेना बनाएर राखेको छ र जेलमा सडिरहेको छ अहिलेसम्म। किनभनेदेखि यिनीहरू त केही पनि होइन त्यति उसका छेउमा त। तर त्यस्ताहरू पनि आज जेलमा सडिरहेका छन्। राम रहिम जेलमा सडिरहेको छ, बापु आसाराम बापु जेलमा सडिरहेका छन्। भनेपछि अब यिनीहरू त मार्छु काट्छु भन्छन्, हामी आक्रोशित त्यसरी हुँदैनौँ, आक्रोशित हुने काम छैन। नियमको विरोध हुँदाखेरि नियमको विरोध भयो भनेर नियम के हो भनेर सही चिज बताउनका लागिलाई मात्रै अगाडि बढेको, त्यस्तो होइन।
यो तपाईँले जुन विरोध गर्नुभयो सुरुमा विरोध गर्दा चाहिँ कतिपयले के भन्यो भने यो अघोर बाबाको विरोध गरेर जङ्गी बाबा चाहिँ हिट हुन खोज्यो भन्ने सुरुमा आए। अहिले पछिल्लो समय चाहिँ अघोर बाबा र उहाँको पत्नीको जुन घटना जुन सार्वजनिक भएछ त्यसपछि चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
अब यसो छ, अब उहाँहरूलाई अघोर बाबाले को विरोध गरेर हिट हुन खोजेको जङ्गी बाबा भनेर भन्नुहुन्छ र मलाई चाहिँ भारतका 14 राज्यमा जान्दछन्, 14वटा राज्यमा मान्छेले मलाई जान्दछन्। तर म आफ्नो परिचय उताका जति मैले बनाएका थिएँ सबै परित्याग गर्।
अघोर बाबाले लाइफ ड्यामेज भन्दै त्यसपछि बिहे गरेपछि लाइफ ओके भयो भन्दै हुन्थ्यो, अहिले फेरि लाइफ ड्यामेज भएको छ, के भन्नुहुन्छ?
लाइफ ड्यामेज जुन शब्द उसले मुखमा निकालेको थियो, लाइफ ड्यामेजै भयो वास्तवमै उसको, र उसको श्रीमतीको पनि लाइफ ड्यामेज भयो। अर्काको लाइफ ड्यामेज गरेर हिँडेको आफ्नै लाइफ ड्यामेज।
तपाईँको पनि लाइफ ड्यामेज गरिदिन्छु भन्ने कुरा थियो होइन, एकपल्ट त आएको थियो नि।
त्यस्ता लाइफ ड्यामेज गर्नेहरू मेरा त धेरै आए गए, मेरो त लाइफ ड्यामेजै हो पहिलेदेखि नै। त्यसै पनि जोगी भएको सबै थोक छोडेर र सबै थोक यस भई बाबा आफ्ना सुख शान्ति छोडेर हिँडेको त एक प्रकारको त लाइफ ड्यामेज होइन। तर हामी लाइफ ड्यामेज र लाइफ म्यानेज गर्दैनौँ कहिले पनि। लाइफ भनेको त्यो चिज हो कि लाइफ के अरे उसलाई चाहिँ एकदम म्यानेजमेन्ट होइन गरेर चाहिँ हिँड्ने चिज हो लाइफ। अब अघोरीले त अर्काको लाइफ ड्यामेज गर्दा गर्दै आफ्नै लाइफ ड्यामेज भयो, धेरैका लाइफ ड्यामेज गर्दै थियो, आखिरी अन्तिममा के अरे आफूले खनेको खाडामा आफै उँधो मुन्टे।
अब अन्त्यमा छौँ हामी होइन, जो अघोर बाबा भनेर आफूलाई परिचित गराउनु भयो होइन, धेरैतिर हिट पनि हुनुभयो, विभिन्न साङ्गीतिक कार्यक्रममा पनि जानुभयो, उहाँले बिहे गर्नुभयो, त्यसपछि हिट भएपछि होइन बिहे गरे शारदा पाण्डेसँग जो बिहे गर्नुभयो, अनि त्यसपछि भनेको उहाँका कर्तुतहरू बिस्तारै बिस्तारै खुल्दै गए, अहिले भताभुङ्ग भइसकेको छ र प्रहरीले उहाँहरूलाई नियन्त्रणमा पनि लिएको, हिजो नियन्त्रणमा लिएको हामीले खबर विभिन्न सामाजिक सञ्जाल तथा अनलाइन मिडियाहरूमा देख्यौँ होइन।
हजुर हजुर।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ उहाँहरूको विषयमा?
अब म उहाँहरूको विषयमा त अब के भन्नु र होइन, कर्म प्रधान विश्व रची राखा, जो जस करही सो तस फल चाखा। यो तुलसीज्यूले तुलसीकृत रामायणमा आजभन्दा 600 वर्ष अगाडि लेख्नुभएको, जसले जस्तो कर्म गर्दछ त्यसले त्यस्तै फल पाउँदछ। र अघोरी।